नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, देशको पुरानो वीर अस्पताल अगाडिको सडकमा गरिएको पार्किङले बिरामीको आवजातमा गम्भीर समस्या परेको छ। जनताले भोग्नु परेका स्वास्थ्य समस्याहरू मध्ये अस्पतालहरूमा सेवाको लागि लामो समय कुर्नुपर्ने समस्या पनि एउटा मुख्य समस्या हो। त्यसमाथि पनि अस्पतालमा पार्किङको राम्रो व्यवस्था नहुँदा बाहिर सडकमा नै राख्न पनि खाली ठाउँ खोज्दै भौतारिनुपर्ने अर्को मुख्य समस्या रहेको छ। अझै भन्ने हो भने सरकारी अस्पतालमा सेवाग्राहीले गेटबाट अस्पतालमा प्रवेश गरेदेखि नै झमेला बेहोर्नुपर्ने हुन्छ। सवारी साधन नलिई गएका सेवाग्राहीले पार्किङको शास्ति खेप्नु नपर्ला, तर प्रायजसो सबैले झन्झट बेहोर्नुपर्ने अवस्था छ। काठमाडौँ उपत्यकामा रहेका कुनै अस्पतालमा पर्याप्त मात्रामा पार्किङको व्यवस्था छैन। पार्किङ स्थल जति छन् भएका अस्पतालमा व्यवस्थापन गतिलो छैन, जसका कारण सेवाग्राहीले अस्पताल छिर्न साथ झमेला बेहोर्नुपर्ने अवस्था छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, देशकै पुरानो र ठूलो सरकारी अस्पताल वीर अस्पतालमा पार्किङको सुविधा नहुँदा बिरामी र उनीहरूका आफन्तले शास्ति खेप्नु परेको छ। अस्पतालमा बिरामी लिएर आउनेहरूका लागि राखिएको पार्किङमा अस्पतालका कर्मचारीले कब्जा गरेपछि बिरामीका आफन्त तथा कुरुवाले शास्ति खेप्नु परेको हो। बिरामी लिएर अस्पतालबाट फर्किन महानगरले सवारी साधन उठाएर लैजाने भन्दै उनीहरू आक्रोशित देखिएका छन्। वीर अस्पतालको नयाँ भवनमा अन्डरग्राउन्ड दुई तला पार्किङकै लागि छुट्याइए पनि सेवाग्राहीले त्यहाँ पार्किङ गर्न पाइरहेका छैनन्।
यति बेला हामी वीर अस्पतालमा छौँ। वीर अस्पताल नेपालकै ठुलो र जेठो अस्पताल हो, तर वीर अस्पतालमा पार्किङको सुविधा अस्तव्यस्त भएपछि सर्वसाधारणहरूलाई निकै अप्ठ्यारो पर्दै आइरहेको छ। बिरामी लिएर आएका उनीहरूको आफन्तले वीर अस्पतालमा पार्किङ गर्न नपाउँदा अन्यत्र स्थानमा पार्किङ जान परेपछि उनीहरू निकै समस्या भोग्दै आइरहेका छन्। वीर अस्पताल र प्रशासनले उनीहरूको कुरा सुनेर वीर अस्पतालमा पार्किङको सुविधा दियो भने राम्रो हुने उनीहरूको भनाइ छ।
अब तपाईँको बाइक राख्यो भने नगरपालिका आएर उठाएर लगिदिन्छ, बिरामी पूर्वभित्र गयो भने बाइक पछि निस्किँदा भेट्दैन। अनि अलिकति समस्या छ नि पार्किङको त। यत्रो हस्पिटलको छेउमा पार्किङ त्यही अरूको लागि नभएको अरूको लागि त उठाउँछ त्यहाँ। स्टाफको त भित्र पार्किङ होला होइन, छ भित्र पार्किङ गर्छ। अब हामी जस्तो पब्लिकहरू सर्वसाधारणहरू बिरामी कुरुवा बिरामी भेट्न आउनेहरूको बाइक जस्तै अब हामीले यहाँ पार्किङ गऱ्यो भने नगरपालिका आएर उठाएर लान्छ, पछि निस्किँदा बाइक कहाँ गयो थाहा हुन्न नि त।
अब मान्छेलाई गाह्रो त गाह्रो नै भइरहेछन्। अब यहाँदेखि अब ऊ त्यहाँ के भन्छ टावरमा जानु पऱ्यो कि त पार्किङ गर्नलाई मान्छेले अब त्यहाँदेखि जावत आवत अलिक गाह्रै हुन्छ।
वीर हस्पिटलको पार्किङले गर्दाखेरि हामी धेरै नै धेरै नै अन्यायमा परिसक्यौँ। किनभने बिरामी लिएर आउनुपर्छ, हेर्नु म आफै हेर्नु, अब बाइक राख्नलाई म त्यहाँ अब बस पार्क जानुपर्छ, बिरामीलाई भित्र छोड्नु परेको छ एक्लै। अब यहाँ पार्किङ छ, पार्किङ नदिने रहेछ। हामी बिरामी लिएर आउने मान्छेलाई पनि पार्किङ दिँदैन। यहाँ पार्किङ खालि स्टाफको लागि मात्रै भनेर पार्किङ छुट्याएको छ।
मभन्दा पछाडि रहेको यो भवनमा पार्किङका लागि अन्डरग्राउन्ड दुई तलाको पार्किङको लागि छुट्याइएको छ। पार्किङका लागि सर्वसाधारणको लागि छुट्याएको पार्किङमा अस्पतालका कर्मचारीहरूले मात्रै पार्किङ गर्न पाउने व्यवस्था गरिएको छ। यद्यपि यो पार्किङ सर्वसाधारणको लागि छुट्याइएको हो, तर अस्पतालका कर्मचारीको मात्रै सवारी साधन पार्किङ गराउने गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो बोर्डमै लेखेको छ वीरको स्टाफको लागि मात्रै पार्किङ भनेर, तर यहाँभित्र रहेको पार्किङ सर्वसाधारणका लागि खोलिएको पार्किङ हो।
नि यहीँ राखिरहेको थिएँ बाइक होइन, मलाई पनि उठाएर लग्यो। अब कहिले यहाँ राखिन्छ कहिले के हुन्छ, म पनि डेन्टिस्ट होइन, त्यो अनुसारले भित्र गएँ। कुनै बेला के हुन्छ हतार हुन्छ। अब वीर हस्पिटलले यत्रो पार्किङ दिइरहेछ भनेपछि अब त्यो कर्मचारीको लागि होइन नि त, सबैको लागि हो नि त, किनकि सरकारी हो नि त, यो प्राइभेट होइन। प्राइभेट भएपछि ल ठिकै छ, आफ्नोको लागि भयो भने अर्कै कुरो हुन्थ्यो, किनकि सरकारी भएपछि सबैलाई त राख्नु पऱ्यो नि त, सबैको चाहना हुन्छ, हरेक चिज हुन्छ। किनकि मानौँ अब मैले अब यो बाइक लिएर उठाएर महानगरपालिकाले लिएर गएँ, गइसकेपछि तपाईँको के हुन्छ भनेपछि बेकारमा बेफाल्तुमा तपाईँको चिट काटेर ल्यायो, त्यो भनेको एकदमै नराम्रो चिज हो।
देशकै पुरानो र ठुलो अस्पतालमा पार्किङको समस्या अस्तव्यस्त भएको छ। यहाँ पार्किङ गर्न सर्वसाधारणले पार्किङ गर्न पाएका छैनन्। सर्वसाधारणले अस्पतालको गेट छिरेदेखि निकै शास्ति बेहोर्नु परिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, वीर अस्पताल, काठमाडौँ।
दर्शकवृन्द, देशकै जेठो अस्पताल वीरमा मात्रै होइन, राजधानी काठमाडौँका अधिकांश अस्पतालहरूमा पार्किङको समस्या रहेको छ। भएकै पार्किङ समेत कर्मचारी बाहेकलाई प्रयोग गर्न कि त पावर फोर व्यक्ति हुनुपर्छ कि त कर्मचारीको नजिकको व्यक्ति हुनुपर्ने बाध्यता छ, जसका कारण उपचारका लागि अस्पताल जानेहरूलाई अर्को समस्या थपिने गरेको छ। पुराना संरचना भएका अस्पतालहरूमा पार्किङको समस्या रहेकै बेला नयाँ बनेका संरचनामा बनाइएको पार्किङ समेत आम नागरिकको पहुँच बाहिर हुने अवस्था छ।
दर्शकवृन्द, यतिखेर हामी थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा छौँ र परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा पनि पार्किङको समस्या देखिएको छ भने सेवाग्राहीले समस्या भोग्नु परिरहेको छ। यसरी हेर्दा देशका विभिन्न सरकारी अस्पतालहरूमा पार्किङको अवस्था नरहेको हामीले देखेका छौँ भने सेवाग्राहीले शास्ति खेप्नु परिरहेको छ।
यहाँ अब सरकारी हस्पिटल भन्छ तर पार्किङको चाहिँ एकदम समस्या छ। मैले पनि अहिले 12 बजीतिर आयो होला, त्यहाँ 20 रुपियाँ घन्टाको 20 रुपियाँ तिरेर आएको छ। अब अहिले 2:30 भयो, हेर्नुहोस् यस्तो समस्या छ कि सरकारी हस्पिटल भन्छ तर मैले सोचेको थिएँ अब निःशुल्क होला भनेर, तर घन्टाको 20 रुपियाँ तिर्नु परेको छ। हेर्नुहोस्, कमसेकम त हामीलाई यहाँ अब हामी कहाँदेखि आइरहेको हुन्छ होइन, कस्तो समस्यामा आइरहेको हुन्छ त्यो बुझिदिनु पऱ्यो नि त होइन।
पार्किङ नहुँदा यस्तो छ सर, अब हामी सर्वसाधारण आउने हस्पिटल हो, यो भनेको सरकारी हस्पिटल हो। अब यहाँ हुने खाने आउने होइन, त्यसले गर्दा पार्किङको समयले मान्छे नबुझेर कतिले बाटोमा राखिरहेको हुन्छ। अब हस्पिटल आएको मान्छे पैसा हुँदैन पार्किङ गर्ने पनि बाहिरतिर, अनि रोडमा राख्दाखेरि अब ट्राफिकले बेला बेलामा व्हिल लक हाल्ने, अब कारबाही गर्ने त परि नै हाल्यो। धेरै त्यस्तो समस्याहरू आइरहेको छ। मान्छे इमर्जेन्सी ब्लड लिन जानु परिरहेको हुन्छ, बाहिर आएर आउँदाखेरि व्हिल लक लागिरहेको हुन्छ क्या बाइकमा। त्योभन्दा इम्पोर्टेन्ट के होला ब्लड जस्तो कुरा लिन जाँदाखेरि? अब आफ्नो साधन लिएर आइएको हुन्छ, आफ्नो साधनको युटिलाइज हुँदैन भनेपछि।
यी सबै कारणले पनि हो अथवा सरकारी पक्षले चाहिँ यो पार्किङको लागि चाहिँ नसोचेर होला, अलिकति पार्किङको चाहिँ समस्या रहिआएको छ।
धेरै समस्या हुन्छ नि पार्किङ अन्त ऊ झार्न पाउँदैन, मान्छे झार्नै पाउँदैन, रिसिभ गर्नै पाउँदैन। यहाँ धेरै समस्या छ, पार्किङ गर्न दिँदैन कतिपय सरकारी हस्पिटलमा।
नेपाल सरकारबाट उपलब्ध जग्गा चाहिँ यति नै हो। हामीसँग यहाँ अहिले 22 रोपनी चान्चुन जग्गा छ अनि यसमा सबै भवनहरू बनिसकेका छन्। हाम्रो भवनको मुख्य भवनको पछाडिपट्टि स्थानीय निकायको जग्गा छ होइन, वडाको, अनि बागमती सभ्यता र अनि वडा कार्यालयले हेर्ने रहेछ त्यो चाहिँ। तर हामीले माग पनि गरिसकेका हौँ, पटक पटक हामीले सम्बन्धित निकायमा पत्राचार गरेर यो हामीलाई पार्किङको लागि स्थान, यो खाली स्थान चाहिँ उपलब्ध गराइदिनु भनेर हाम्रो भवनसँग जोडिएर रहेका स्थानहरू चाहिँ हामी दिए भने हामीलाई सजिलो हुन्थ्यो, सेवाग्राहीहरूलाई पनि सजिलो हुन्थ्यो, जनतालाई सजिलो हुन्थ्यो भनेर हामीले माग त गरेका छौँ। तर त्यहाँबाट कुनै जवाफ चाहिँ आएको छैन। अब त्यो मिलाउन गाह्रो छ, अब जग्गाको कुरा अनि सार्वजनिक सम्पत्तिको कुरा भन्ने कुरा आएको छ उताबाट चाहिँ, त्यही भएर हामीले अहिले व्यवस्था चाहिँ गर्न सकेका छैनौँ। कहिलेकाहीँ हाम्रो ठाउँै नभएर बाहिर राख्नुपर्ने हुन्छ, मोटरसाइकलहरू तोडफोड हुने, चोरी हुने त्यस्तो घटनाहरू भइसकेको छ यहाँ।
परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको प्रशासनले चाहिँ पार्किङको लागि पहल गरेको भए पनि पार्किङको समस्या भने समाधान हुन सकिरहेको छैन। यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, देशकै पुरानो वीर अस्पतालमा कर्मचारी बाहेक सेवाग्राहीलाई पार्किङको व्यवस्था छैन। कर्मचारीलाई भने नयाँ भवनमा पार्किङको व्यवस्था छ। सर्वसाधारणका लागि पार्किङ बापत अत्याधिक पैसा असुल भइरहेको सेवाग्राहीको गुनासो छ। त्यस ठाउँमा चारचक्के पार्किङ गर्न झनै सकस हुने गरेको छ। तनावमा आएका बिरामी र आफन्तलाई सहज बनाउनुका साटो झन तनाव थपिदिने गरेको बिरामीका आफन्तले गुनासो गर्ने गरेका छन्। मोटरसाइकल लिएर वीरमा आउने सेवाग्राहीले बाहिर सडकमा शुल्क तिरेर पार्किङ गर्नुपर्ने हुन्छ। अस्पतालमा भर्ना भएका बिरामी कुर्न आउनेहरूले सवारी लिएर आए भने दिनैभर रात दिनैभर रातभर बस्दा कति तिर्नु पर्ला त्यो त भनी साध्य नै छैन। यता ड्युटीमा खटिने सुरक्षा गार्डहरू आफ्नै मर्कामा छन्। बिरामी जचाउने बहानामा बाहिरका मानिसले दिनैभर सवारी पार्किङ गरेर जाने सुरक्षा गार्डहरूको गुनासो छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।